अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत आज प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे संघीय सभा भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै डाक्टर तोसीमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रतिकार्यलाई प्रभावकारी बनाउनु पर्ने भन्ने सार्वजनिक महत्त्वको विषयमाथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको ध्यानाकर्षण गर्नुहुने कार्यसूची रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्न निर्देशन दिनुभएको छ। चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालयमा भएको छलफलपछि उक्त निर्देशन दिनुभएको हो। छलफलमा दुई प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्दा लाग्ने आर्थिक स्रोतका विषयमा समेत छलफल भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री ओलीसहित अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री विद्या भट्टराई, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल, आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झा, आयोगका निर्देशकहरू र पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको सहभागितामा सो छलफल गरिएको थियो। हिजो साँझ बसेको छलफलपछि प्रधानमन्त्री ओलीले तत्कालै आवश्यक बजेट व्यवस्था गरेर दुवै प्रतिष्ठानमा एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम अगाडि बढाउन निर्देशन दिएको बताइएको छ। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सत्तामा हिस्सेदारी माग्न काङ्ग्रेस र एमाले नेताहरू समक्ष नजाने बताउनु भएको छ। हिजो संसदमा विशेष समय लिएर बोल्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष प्रचण्डले आफूहरू झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन नआउनु दुवै दलका नेताहरूलाई चुनौती समेत दिनुभएको छ। उहाँले माओवादी पार्टीभन्दा पनि सीमान्त वर्ग, वर्ण, लिङ्ग र क्षेत्रको आन्दोलन भएको बताउनु भएको छ।
सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो।
अध्यक्ष प्रचण्डले आफूहरूको यही कमजोरीमा खेलेर काङ्ग्रेस र एमाले सीमान्तहरूका प्राप्त अधिकार खोज्न चलमलाउन थालेको समेत आरोप लगाउनु भएको छ। तर अब माओवादीको ध्यान सत्तामा नभएर षड्यन्त्रको प्रतिरोधमा रहेको समेत उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले उद्योगीसँग बिजुलीको 22 अर्ब रुपैयाँ उठाउने निर्णय मन्त्रीपरिषद बैठकबाट गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सामाजिक सञ्जालबाट नभई क्याबिनेटमा प्रस्ताव लगेर पास गर्न चुनौती दिनुभएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता रकम कानून बमोजिम सरकारले असुल उपर गर्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुलका विषयमा मन्त्रालयले संसदीय सार्वजनिक लेखा समितिको निष्कर्ष अनुसार आफ्नो धारणा बनाउने बताउनुभयो। उहाँले बक्यौता रकम असुल उपरको लागि उद्योगहरूको विद्युत काट्दा उद्योगमा मात्रै नभई श्रमिक लगायत बहुआयामिक क्षेत्रमा असर परे मुलुकलाई नोक्सानी हुने भएकाले विद्युत जडानको लागि निर्देशन भएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले उद्योगहरूको विद्युत कटौती नगरी 3 महिनाभित्र एउटा निष्कर्षमा पुगेर बक्यौता रकम असुल गर्ने धारणा रहेको जानकारी दिनुभयो। उहाँले सरकारले कुनै पनि तहले विद्युत उपभोग गरे बापतको रकम दिनु पर्दैन र मिनाहा भयो भनेर सरकारले नभनेको स्पष्टीकरण दिनुभयो।
उहाँले 6 अर्ब 40 करोडको रकम असुली गर्नुपर्ने कारणका विषयमा प्राधिकरणले समितिमा बुझाएको जानकारी गराएको बताउनुभयो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवादित बक्यौता रकम लोडसेडिङका बेला दिएको सुविधा लिए बापतको अतिरिक्त रकमको भएको बताउनुभयो। उहाँले उद्योगीहरूले नियमित तिर्नुपर्ने रकम तिरिरहेको भन्दै अतिरिक्त प्रिमियम रकम कानून सम्मत रूपमा असुल उपर गरिने प्रतिबद्धता संसदमा जनाउनुभयो।
तिर्नुपर्छ, त्यो यकिन गर्नुपर्छ, त्यो कानुन सम्मत हुनुपर्छ, न्यायोचित हुनुपर्छ र व्यवसायीहरूले पनि न्यायोचित ढङ्गले शुल्क तिर्नुपर्छ, उपभोग गरेको विषय तिर्नुपर्छ भन्नुभएको थियो। त्यही निर्देशनका आधारमा व्यवसायीहरूलाई पनि बोलाएर सोधपुछ भयो, प्राधिकरणका जिम्मेवार साथीहरूलाई पनि बोलाएर सोधपुछ गरियो मन्त्रालयमा र दुवै पक्षले एकै ठाउँ पनि राखेर छलफल गराइयो। र यहाँनिर अहिले मन्त्रालयले आफ्नो धारणा ठ्याक्कै बनाउन नसकेको विषय के हो भने त्यसै बिचमा हामीले मिनी संसद भनेको लेखा समितिमा विषय प्रवेश गरिसकिसकेपछि एउटा निर्क्योल आउला, त्यो निर्क्योल त्यो निर्णयका आधारमा फेरि मन्त्रालयले एउटा धारणा बनाउला।
उहाँले राजनीतिक दलका नेतृत्वहरूले एकजना व्यक्तिलाई केन्द्रित भएर बनाएको धारणा राम्रो नभएको उल्लेख गर्नुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालमा हाल वन डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्ने सम्भावना नरहेको बताउनु भएको छ। मन्त्री शाहीले हेलिकप्टर प्रयोग गर्ने लगायतका जनशक्ति र बजेट दुवै नभएकाले वन डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्ने कार्यक्रम सरकारले तय गर्न नसकेको स्पष्टीकरण दिनुभएको हो। हिजो प्रतिनिधि सभा बैठकमा वन डढेलो नियन्त्रणका लागि हेलिकप्टर प्रयोग गर्ने बारे सांसद प्रेम सुवालले मन्त्री शाहीसँग जिज्ञासा राख्नु भएको थियो, तर बजेट र जनशक्ति दुवैको अभावमा सो काम हुन नसकेको उहाँले बताउनुभयो। मन्त्री शाहीले वन डढेलो नियन्त्रण गर्न हेलिकप्टरको प्रयोग प्रभावकारी हुने अनुभूति भने आफूले पनि गरेको बताउनुभयो।
भएन भन्ने माननीयज्यूको प्रश्न छ। र हरेक वर्ष हजारौं ठाउँमा वन डढेलो लाग्ने गरेकोमा यसको के तयारी छ भन्नुभएको छ। यसमा विषम धरातलीय स्वरूप भएको नेपाल जस्तो देशमा वन डढेलो लगायतका प्राकृतिक प्रकोप नियन्त्रण एवं त्यसको प्रभावबाट तत्काल उद्धारको लागि हेलिकप्टर जस्ता हवाई साधनको प्रयोग हुन अत्यन्तै आवश्यक छ र बढी प्रभावकारी पनि हुने मैले महसुस गरेको छु। तर हेलिकप्टर प्रयोग गरी वन डढेलो निभाउन तालिम प्राप्त जनशक्ति एवं आगो निभाउन रसायन आदिको प्रयोग गर्ने प्रविधि सम्बन्धी जानकारी नेपालमा उपलब्ध नभएको र।
मन्त्री शाहीले वन डढेलो नियन्त्रणका लागि सरकारले स्थानीय वन समूहहरूको परिचालन गरी सचेतनामूलक कार्यक्रम पनि देशभर सञ्चालन गरेको बताउनुभयो। उहाँले सरकारले चालु आर्थिक वर्ष 1 करोड वृक्षारोपण गर्ने कार्यक्रम अघि बढाएको पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आक्रोशपूर्ण अभिव्यक्ति दिएको बताउनु भएको छ। हिजो संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकार बनेको छोटो समयमै यस प्रकारको आक्रोश देखाउनु सरकारबाट बाहिरिनु पर्दाको पीडा रहेको उल्लेख गर्नुभयो। उहाँले अध्यक्ष दाहालको आक्रोश कांग्रेस र एमाले प्रति र डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा मात्रै रहेको बताउनुभयो। उहाँले विगतमा दाहाल नेतृत्वको सरकारका कामहरू पनि आफूले हेरेको भन्दै जिम्मेवारीका साथ प्रस्तुत हुन नसकेको बताउनुभयो। उहाँले सार्वजनिक लेखा समितिको सभापतिको विषयमा तत्कालीन प्रतिपक्ष दललाई नै दिएकाले विगतमा पनि सत्ता पक्षमा पुगेपछि प्रतिपक्षलाई नदिएका धेरै उदाहरणहरू रहेको बताउनुभयो। उहाँले लेखा समितिको बारेमा पनि अध्यक्ष दाहाल जिम्मेवारीका साथ नबोलेको बताउनुभयो। सांसद खतिवड़ाले सार्वजनिक लेखा त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिबाट सन्यास लिएको घोषणा गर्नुभएको टिप्पणी गर्नुभएको छ। हिजो संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले संसदमा अध्यक्ष दाहालले बोलेको कुरा नियाल्दा कुनै पनि नेताले आफ्नो योजना र रणनीति अनुसार सरकारको नेतृत्व गर्ने लक्ष्य राख्नुपर्ने भए पनि दाहालले अब माओवादी केन्द्र र आफू कुनै पनि सत्ताको खेलमा नलाग्ने घोषणा गर्नु नै राजनीतिबाट पराजय स्वीकार गर्नु सरह रहेको उल्लेख गर्नुभयो। अब बाँकी समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र बोर्डको अध्यक्ष लगानीकर्ताको भोटबाट नियुक्ति गर्न नसक्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा बैठकमा धितोपत्र सम्बन्धी संशोधन विधेयकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले सरकार संविधान र कानूनसम्मत ढंगले चल्ने भएकाले बोर्डका अध्यक्ष कानून रूपमा विधिसंगत ढंगले नियुक्त हुने बताउनुभयो। उहाँले कानून र व्यवस्थाभन्दा बाहिर गएर लगानीकर्ता वा भोटबाट छनौट गर्ने कुरा कल्पना गर्न नसकिने उल्लेख गर्नुभयो। उहाँले कानून राज्यमा कानून र संविधानभन्दा बाहिर सरकार जान नमिल्ने कुरा सांसदहरूलाई जानकारी हुन आवश्यक रहेको पनि संकेत गर्नुभयो। अर्थमन्त्री पौडेलले धितोपत्र बोर्डको अध्यक्ष नियुक्तमा सरकारले मन लागेको गर्ने छुट नभएको बताउनुभयो। धितोपत्र बोर्डको अध्यक्षमा सरकारले ड्यू कोर्सबाट कानूनसम्मत ढंगले योग्य र इमान्दार पात्रको छनौट गरिने प्रतिबद्धता जनाउनुभयो। उहाँले योग्यता र इमान्दारिताको निरपेक्ष परिभाषा नहुने भन्दै प्रतिस्पर्धाहरूका बीचबाट छनौट गरिने बताउनुभयो। उहाँले सांसदहरूले इच्छुकहरूभन्दा बाहिरका पात्रहरूलाई अध्यक्षमा ल्याउनुपर्ने धारणा आएको भन्दै प्रतिस्पर्धाभन्दा बाहिर रहेका व्यक्तिहरू योग्य भए पनि सरकारले छनौट गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले मुलुक दलीय व्यवस्थामा सञ्चालन हुने भएको भन्दै दल र दलहरूको भूमिका बिना अहिलेको व्यवस्था परिकल्पना गर्न नसकिने बताउनुभयो। उहाँले धितोपत्र बोर्डको अध्यक्ष पनि निरपेक्ष ढंगले दलभन्दा बाहिरको मान्छे खोजी गर्न सम्भव नभएको जिकिर गर्नुभयो। उहाँले दलीय आस्थाका आधारमा जिम्मेवारीका रहँदा निर्णय गर्ने नपाउने अपेक्षा स्वाभाविक भएको बताउनुभयो।
यो संशोधन विधेयकमा जे प्रस्ताव गरिएको छ, प्रस्तावहरूलाई मूलभूत रूपले समर्थन गर्नुभएको छ र अझ यसलाई परिष्कृत गर्ने सन्दर्भमा कतिपय सुझावहरू, कतिपय जिज्ञासाहरू पनि राख्नुभएको छ। यसरी यो धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्नु भनेको यो विधेयक आवश्यक थियो, अत्यावश्यक थियो भन्ने कुरा आजको छलफलले पनि पुष्टि गरेको छ। यसका प्रति म खुसी व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले धितोपत्र बजारलाई व्यवस्थित गर्ने सिलसिलामा 2063मा जुन ऐन बन्यो, त्यो ऐनको आधारमा आजसम्म अभ्यास गर्दै आयौँ। आजसम्मको अभ्यासका क्रममा हामीले खास गरी सेयर बजारका सन्दर्भमा हामी आफै पनि प्रशस्त अनुभवहरू हामीले आर्जन गरेका छौँ।
उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले धितोपत्र बोर्डको अध्यक्ष दलभन्दा बाहिरको पात्र खोजी गर्यो भने अन्यन्त्र कतै बरालिन पुगिने भन्दै सरकारले त्यस्तो नगर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले पुँजी बजारमा इन्साइडर ट्रेडिङ, सामाजिक सञ्जालको दुरुपयोग गरेर लगानीकर्तालाई भ्रममा पार्न नसक्ने र पुँजी बजार बलको रूपमा नभई दिगो रूपमा विकास होस् भन्ने भावका साथ विधेयक संशोधन गर्न लागेको बताउनुभयो। उहाँले झुटो प्रचार, भ्रामक अभिव्यक्ति दिने र लगानीकर्तालाई भ्रममा बनाउन नदिने विषयमा विधेयकले सम्बोधन गर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले चुनाव मार्फत 17 जना पदाधिकारी चयन गरेको छ। सो दलको उपाध्यक्ष, उपमहासचिव र सचिव सहित 17 जनाको टुङ्गो लागेको र उनीहरूलाई औपचारिक रूपमा आज अन्तिम नतिजा घोषणा गरिएको थियो। जस अनुसार महिला उपाध्यक्ष पदमा जयन्ती देवी राई निर्वाचित भएकी छन् भने नेत्री रामकुमारी झाँक्रीलाई राईले पराजित गरेकी हुन्। यस्तै उपाध्यक्ष मधेसी समुदाय पदमा धर्मनाथ प्रसाद शाह निर्वाचित हुँदा खुला उपाध्यक्ष पदमा डाक्टर गंगालाल तुलाधार, भानुभक्त जोशी, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा निर्वाचित भएका छन्। यसैगरी उपमहासचिव पदमा रामकुमार भट्टराई, मेटमणि चौधरी, गरिमा शाह र राजेन्द्र कुमार राई निर्वाचित भएको बताइएको छ। यस्तै सचिव दलित समुदाय पदमा गणेश बहादुर विश्वकर्मा, सचिव आदिवासी जनजाति पदमा बलदेव चौधरी, सचिव खुलामा शरणाथ बराल, शेरबहादुर कुँवर, चन्द्रबहादुर शाही, सोमप्रसाद पाण्डे, सवित्रा कुमारी भूषाल विजयी भएको सो दलले जनाएको छ। दशौं महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत चयन भएका थिए। यस्तै वरिष्ठ उपाध्यक्षमा हिजो राजेन्द्र पाण्डे निर्विरोध हुनुभएको थियो। यससँगै एकीकृत समाजवादीको पदाधिकारीले पूर्णता पाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। चाडपर्व सुरु भएसँगै नेपाली बजारमा विभिन्न खाद्य वस्तुको भाव महँगिएको छ। नियमित प्रयोग हुने अत्यावश्यक वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा बढेको छ, जसका कारण आम उपभोक्ता महँगीको मारमा परेका छन्। एक रिपोर्ट।
चाडपर्व सुरु भएसँगै नेपाली बजारमा विभिन्न वस्तुका भाव अस्वाभाविक रूपमा बढ्न थालेको छ। नियमित प्रयोग हुने अत्यावश्यक वस्तुहरू चामल र चिनीको मूल्य क्रमिक रूपमा बढिरहेको छ। मूल्य वृद्धि हुनुको स्पष्ट कारण नभए पनि चिनी र चामलको मूल्य बढ्नुमा भारतले निकासीमा गरेको कडाई र भन्सार महसुल वृद्धि हुनु रहेको व्यापारीहरू बताउँछन्। नेपाल खाद्य किराना तथा थोक व्यापार संघका अनुसार सरकारले स्वदेशी उद्योगको संरक्षण गर्ने नाममा अनावश्यक रूपमा लगाउँदै आएको 30% भन्सार महसुल एवं अग्रिम आयकर कट्टी बापत 10% राजस्व उठाउने गरेकाले पछिल्लो महिना चिनी, दलहन र चामलको भाव बढेको छ। नेपाल खाद्य वस्तुमा लगभग भारतमै निर्भर रहेको र हाल भारतमै ती वस्तुको भाव बढेको हुँदा चामल प्रति बोरा 200 रुपियाँ बढेर आएको संघले जनाएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार पछिल्लो 2 महिनाको बीचमा मोटा चामल प्रति बोरा 300 रुपियाँसम्म, दलहन प्रति केजी 90 रुपियाँसम्म र चिनी प्रति केजी 20 रुपियाँ महँगो भएको छ। भारत सरकारले चामल, चिनी र दलहन लगायतका खाद्य वस्तु नेपालमा निर्यात गर्दा अतिरिक्त भन्सार महसुल लगायतका कारण पछिल्ला दिनमा नेपालका सीमित व्यापारीले आफू खुसी रूपमा मौजात रहेका वस्तुको मूल्य बढाउँदा सरकारका नियमकारी निकायले अनुगमन गरेर कारबाही गर्न नसकेको संघका महासचिव अमुल काजी तुलाधरले बताउनु भएको छ। सरकारको अनुगमन टोली सधैँ साना खुद्रा पसलमा सीमित हुँदा बजार अनुगमनले परिणाम आउन नसकेको उहाँको बुझाइरहेको छ। पछिल्लो 2 महिनाको बीचमा चामल, चिनी, दलहन, चिउरा, आँटा लगायत सबै वस्तुको भाव महँगो भएको र आफूहरूका लागि यो नौलो नभएको प्रतिक्रिया समेत उहाँले दिनुभयो। संघका उपाध्यक्ष नरेश बाबु शाहीले पछिल्लो 2 महिनाको बीचमा थोक बजारमा चामल र दलहनको भाव पत्याउनै नसक्ने गरी बढेर आफूहरूलाई बिक्री गर्न समस्या भएको बताउनु भएको छ। थोकमा चामल, दाल, गेडागुडी, आँटा, चिनी लगायतको भाव दिनैपछि बढेको भन्दै उपभोक्तासँग कुराकानी गर्न पनि समस्या भइरहेको उहाँले बताउनुभयो। नेपाल खाद्य किराना तथा थोक व्यापार संघले नेपालमा चामल, दलहन, चिनी, आँटा लगायतका वस्तु मौजात राख्न सक्ने अवस्था नरहेको र दैनिक आउने हुँदा भारतमा बढ्ने बित्तिकै नेपालमा त्यसको प्रभाव पर्ने गरेको जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग बेला बेलामा हुने औपचारिक तथा अनौपचारिक छलफलमा भने तिनै खाद्यवस्तु आपूर्तिकर्ता व्यापारीले 6 महिनासम्म पुण्य खाद्यवस्तु मौजात राख्न सकिने बताउँदै आएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्वको मुखमा चामल र चिनीको अभाव नहोस् भनेर भारतबाट 65,000 मेट्रिक टन चामल र 19,000 मेट्रिक टन चिनी खरिदका लागि व्यापारी छनौट गरेर खरिद प्रक्रिया थालेको छ। भारतबाट चामल र चिनी ल्याउन थालेपछि अहिलेको बजार भावमा क्रमशः गिरावट आउने विश्वास विभागको रहेको छ।
भारतबाट ल्याउँदै भाउ बढेको वस्तुको भाउ बढाउनु स्वाभाविक भए पनि मौजात रहेकै वस्तुको भाउ बढेको भन्ने जनगुनासो रहेको छ। यस विषयमा विभागले उद्योग र थोकमा अध्ययन गरिरहेको समेत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। भारतले चामल, दलहन लगायतका वस्तुको निर्यातमा कडाई गर्दै ती वस्तुको निर्यातमा 20% अतिरिक्त भन्सार महसुल थपेकाले आम नेपाली उपभोक्ता यसको प्रत्यक्ष मारमा परेका छन्। भारत सरकारले यी वस्तुको नेपाल, श्रीलङ्का, माल्दिभ्समा पनि निर्यात गर्दै आएको भए पनि ती देश लगायतको भन्सार महसुल भने नेपाललाई मात्रै लगाएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताउनु भएको छ। सर्वसाधारण उपभोक्तालाई असर पर्ने विषयमा नेपाल सरकार जिम्मेवार र गम्भीर नभएका कारण आम उपभोक्ताले अहिले यो महँगी मारमा पर्नु परेको मञ्चका अध्यक्ष महर्जनको आरोप छ। मञ्चले केही दिनअघि मात्रै आपूर्ति मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको थियो।
दाल दलहनमा अहिले चाहिँ 80 देखि 90 रुपियाँको मूल्य वृद्धि छ प्रति किलोमा दलहनमा। यसमा चाहिँ मूल्य बढेको करिबन 3-4 महिना भयो। त्यसरी नै माछा मासु र अन्डामा तपाईँको 3-4 महिना नै भयो, केही नभए पनि 50 रुपियाँ भाउ बढिरहेछ। र तपाईँको तरकारी फलफुलको कुरा गर्दाखेरि विषादीयुक्त तरकारी र फलफुल हामी खानु परिरहेछ, त्यसमा पनि 30% मूल्य वृद्धि भएको छ सबैमा। यसले गर्दाखेरि हामी अत्यन्त पीडित छौँ आम उपभोक्ताहरू। मान्यज्यू, तपाईँहरू पनि पीडित हुनुहुन्छ।
सो ज्ञापन पत्रमा बजारमा भएको अव्यवस्था र अनावश्यक वस्तुको मूल्य वृद्धि नियन्त्रणका लागि सहज सुलभ रूपमा आपूर्ति व्यवस्थापन गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्टरिङ कर्पोरेसन मार्फत शून्य भन्सार दरमा 40,000 मेट्रिक टन चिनी र 1 लाख मेट्रिक टन चामल आपूर्ति गर्न माग गरेको छ। सरकार आम उपभोक्ताप्रति गम्भीर भयो भने श्रीलङ्का र माल्दिभ्सलाई छुट दिएको अतिरिक्त भन्सार महसुल नेपाललाई पनि छुट हुन सक्छ। यसमा सरकारले ध्यान दिएर लागि पर्नुपर्ने आवश्यकता रहेको छ। सरकारले बेलैमा कदम नचाल्ने हो भने आम उपभोक्ता झनै महँगीको मारमा पर्ने कुरामा दुई मत छैन। आम नेपाली टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट।
अब अर्थ समाचार। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री ज्ञानेन्द्र कार्कीले एमसीसी परियोजना अन्तर्गतको ट्रान्समिसन लाइनलाई समयभित्रै बनाइसक्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। हिजो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीहरूसँगको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमसीसी परियोजना अन्तर्गतको ट्रान्समिसन लाइनलाई समयमा बनाउन सके विद्युत विकास र निर्यातका निमित्त हामीलाई कोषढुङ्गा हुने उल्लेख गर्नुभयो। उहाँले सरकारले विद्युत उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले पुँजी र प्रविधिको धेरै ठूलो आवश्यकता जलविद्युतमा रहेको बताउनुभयो।
यो सम्बन्धित मन्त्रालय र यसको नेतृत्व गरेको मन्त्रीजीलाई त्यसतर्फ पनि समयमा सम्पन्न गर्नका निमित्त ध्यान दिनका निमित्त म आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो विद्युत खपत व्यक्तिगत हिसाबले पनि कति 3 दोबर भएको छ होइन, अहिले 3 दोबर भएको छ, यो पनि सकारात्मक कुरा हो। र विद्युतको विकास नभइकन मुलुकको विकास हुन सक्दैन, त्यसको परिभाषा गर्नुपर्ने यहाँ जरुरी छैन। र विद्युत उत्पादनलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ र त्यो यो त ट्रकमा हालेर लान सकिन्न।
सांसद कार्कीले पुँजी र प्रविधि धेरै भित्र्याउने कुरामा ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो। सोही छलफल कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले विद्युत व्यापारको पहिलो सम्भावना भारत रहेको बताउनु भएको छ। उहाँले भारतपछि दोस्रो सम्भावना बंगलादेश रहेको र सोही अनुसार सरकारले आफ्ना योजनाहरू अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले बंगलादेशमा विद्युत निर्यातका लागि अबको भू राजनैतिक अवस्थाले पनि प्रभाव पार्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले भारतलाई हेर्ने दृष्टिकोणका आधारमा नेपालले पनि आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। विगतको बंगलादेशको सरकार र भारतको सम्बन्ध राम्रो रहेको तर अहिलेको सरकारले भारतसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुराले ट्रान्समिसन लाइनका लागि बाटो दिने वा नदिने भन्ने बारेमा महत्त्व राख्ने बताउनुभयो।
निर्वाचन प्रणालीले गर्दा। त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो, जनताले एउटै त हुन् भन्ने परेको थियो, त्यसमा जनताको दोष छैन।
हाम्रा कमजोरीहरू भएछन्, तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ। त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन, कमरेड प्रचण्ड जानु भएन।
उहाँले विद्युत विधेयकमा प्रतिपक्ष र सत्तापक्ष भन्ने भन्दा पनि आवश्यक मागहरू सम्बोधन गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी सुडानमा रहेको अरबबाद बाँध भत्किँदा 60 जनाभन्दा बढीको मृत्यु भएको छ। सयौं बेपत्ता भएका सुडान सुरक्षा बलले जनाएको छ। रेड सी स्टेटको वाटर कोर्पोरेसनका प्रमुख उमेर इस्सा ताहिरले बाँध फुट्दा राज्यको राजधानी पोर्ट सुडान नजिकका गाउँहरू बगाएको बताउनुभयो। उहाँले बाँध क्षेत्र र वरपरका गाउँहरूमा तत्काल हस्तक्षेप गर्नुपर्नेमा जोड दिनुभयो। बन्दरगाह सुडानबाट करिब 20 किलोमिटर उत्तरमा अवस्थित यस बाँधमा 25 मिलियन क्युबिक मिटर क्षमता भएको जलाशय थियो। यो सहरको लागि प्रमुख पानीको स्रोत थियो। संयुक्त राष्ट्रसङ्घले जुनदेखि भारी वर्षा र बाढीले युद्धग्रस्त देशका करिब 3,17,000 मानिसहरूलाई असर गरेको रिपोर्ट गरेको छ। सुडानी मौसम विज्ञान प्राधिकरणले सेप्टेम्बरको मध्यसम्म वर्षा र बाढी जारी रहने अनुमान गरेको छ। अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। यो खेल दिउँसो 2:30 बजे इन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा सुरु हुँदैछ। यो प्रतियोगिताका सबै खेल दशरथ रङ्गशालामा खेलाउने तयारी थियो, तर मैदान हेलाम्य भएकाले सातो बाटोको कृत्रिम घाँसे मैदानमै खेल हुन लागेको हो। पहिलो सेमिफाइनलमा नेपालले पेनाल्टी सुट आउटमा भुटानलाई 4-1 ले हराएर र दोस्रो सेमिफाइनलमा बङ्गलादेशले पेनाल्टीमा भारतलाई 4-3 ले हराउँदै फाइनलमा पुगेका हुन्। गएको संस्करणमा भारतले बङ्गलादेशलाई हराउँदै उपाधि जितेको थियो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।